आज चाहिँ हाम्रो हाइकिङ कार्यक्रम हो। यो वार्षिक हाइकिङ कार्यक्रम हाम्रो वर्षैपछि भइरहन्छ।
खोटाङ समाज नै यो सबै हामी नेपाली जनसमुदायलाई चाहिँ हाइकिङ हिँड्नुपर्छ भनेर सिकाउने र पहिलो हाइकिङ।
खोटाङ समाज हङकङले हरेक वर्ष चाहिँ यो भेटघाट अनि यो हाइकिङ कार्यक्रम गरिरहेको छ। यसले चाहिँ सबै खोटाङ्गीहरू र नन खोटाङ्गीहरू पनि यहाँ भेला भएका छन्। यसले चाहिँ हाम्रो
भाइ, आज चाहिँ म यो हङकङमा चाहिँ यो हाम्रो खोटाङ सोसाइटी अन्तर्गतको यो हाइकिङ कार्यक्रममा चाहिँ म पहिलोचोटि सहभागी भएको होइन, अनि एकदमै धेरै म चाहिँ खुसी छु भाइ।
सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई हाम्रो 14 हाइकिङमा उपस्थित हुनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु म आफ्नो व्यक्तिगत तथा सचिवको हैसियतले। अनि
शिव भाइ, हुन त खोटाङको यो हाइकिङ त पहिला पुरानै हो, अब 14औं अझ होला होइन?
हजुर,
14औं भनेपछि अब 14 वर्ष त कन्टिन्यू भइसक्यो। यो खोटाङको एउटा सान जस्तै खोटाङले नै पहिला चाहिँ नि यो हाइकिङ
कार्य समिति, सबै खोटाङका कार्य समितिलाई यसरी खोटाङ्गीहरूलाई वर्षमा एकपल्ट जमघट गराएर भलाकुसारी गर्ने अवसर जुराइदिएकोमा मेरो व्यक्तिगत तर्फबाट र खोटाङ समाजसेवा हङकङको पनि सल्लाहकार भएको हैसियतले सबैले म धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्ण मान्यजनहरूमा। हजुरहरूले भेस्टको लोगो हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ छौँ भनेर। हो, आज हामी खोटाङ समाज हङकङको हाइकिङ कार्यक्रममा मङ्की हिलमा उपस्थित भइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो खोटाङ समाज हङकङको कार्यसमिति पदाधिकारीज्यूहरू, त्यस्तै हाम्रो यस आजको हाइकिङ कार्यक्रममा सहभागी खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू फाटफुट्ट रूपमा उपस्थित भइराख्नु भएको छ। हामीले यसरी खोटाङ समाज हङकङले हाइकिङको लागि दुई कलरमा भेस्ट कोट तयार गरेको थियो र जुन बाँकी रहेको भेस्टहरू छ त्यही भेस्टहरूलाई यसपालिको हाइकिङमा चाहिँ हामीले सदुपयोग गरेका छौँ। यस खोटाङ समाज हाइकिङको सेतो कलरको भेस्ट र हरियो कलरको भेस्ट चाहिँ आजको लागि ड्रेस डिजाइन गरिएको छ। र यता हाम्रो खोटाङ समाज हङकङको अध्यक्ष पेङ्कीराजज्यू हुनुहुन्छ भने सल्लाहकार मणि राईज्यू, त्यस्तै गरेर उपाध्यक्ष हाम्रो जितेन्द्र चामलिङज्यूहरू चाहिँ यहाँ सल्लाह गरिराख्नु भएको छ हाइकिङको बारेमा। त्यस्तै गरेर किराँत राई आयोगका हङकङको निवर्तमान अध्यक्ष तथा संरक्षक चन्द्रका माया थुलुङ राईज्यू पनि आजको हाम्रो यस हाइकिङ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। जय चामलिङ सर पनि हाम्रो खोटाङ समाज हङकङको हाइकिङमा उपस्थित भइसक्नु भएको छ। उहाँ चाहिँ खोटाङ समाज हङकङको अध्यक्ष पेङ्कीराजज्यू हुनुहुन्छ। आजको हाइकिङ आयोजना चाहिँ खोटाङ समाज हङकङले गरेको हुँदाखेरि अध्यक्षज्यूको सम्पूर्ण योजनाहरू चाहिँ यसमा छ। नमस्कार अध्यक्षज्यू,
नमस्कार नमस्कार।
आजको हाम्रो कार्यक्रमको बारेमा दर्शकहरूलाई बताइदिनुहोस् न अध्यक्षज्यू।
आज चाहिँ हाम्रो हाइकिङ कार्यक्रम हो। यो वार्षिक हाइकिङ कार्यक्रम हाम्रो वर्षैपछि भइरहन्छ। अनि हामीले चाहिँ प्रत्येक वर्ष जस्तो चाहिँ बार्बिक्यू सहितको चाहिँ हाम्रो हाइकिङ कार्यक्रम हुन्छ। खानपान यताउति होइन त्यस्तो छ। अनि यसको लागि चाहिँ सबै खोटाङ्गे गैर खोटाङ्गे सबैलाई सहभागी भइदिनु भएकोमा सबैलाई धन्यवाद। अहिले हाम्रो उपस्थित हुने क्रम जारी नै छ। हामी 100-150 भन्दा धेरै सहभागी भइरहने, वर्षैपछि सहभागी भइरहेको हुन्छौँ। हस् त, नमस्कार।
नमस्कार हजुर, धन्यवाद। यता हाम्रो खामातिन चामलिङ हङकङको सल्लाहकार पिताम्बर राईज्यू हुनुहुन्छ। दाजु नमस्कार। दाजु, आजको हाम्रो यस कार्यक्रमको बारेमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न हजुर।
खोटाङ समाजको आज हाइकिङ हुँदैछ र खोटाङ समाज नै यो सबै हामी नेपाली जनसमुदायलाई चाहिँ हाइकिङ हिँड्नुपर्छ भनेर सिकाउने र पहिलो हाइकिङ गर्ने नै खोटाङ समाज हो। हाइकिङ भनेको चाहिँ अब स्वास्थ्यको लागि राम्रो हो, हामीले हिँडिराख्नुपर्छ भने चैत वैशाखको महिना छ अहिले, एकदमै रुखहरू पनि पाउलो फेरिरहेको बेला, यति बेला हामी हरियो परियोहरू पनि भर्खर मुनाहरू पलाइरहेछ। यति बेला हामीलाई हिँड्दाखेरि धेरै स्वास्थ्यको लागि पनि फाइदा हुन्छ र राम्रो पनि हुन्छ। र हामीले यो हाइकिङ भन्ने कुरो चाहिँ के हो भने के अरे हाम्रो भेटघाट पनि हो। हामी खोटाङ्गेहरू र गैर खोटाङ्गेहरू हामीले कामको सिलसिलामा हामी कतै पनि हिँड्नु पाएको हुँदैन र भेटघाट गर्न नपाएको मान्छेहरू हामी यहाँ भेटघाट गर्नु पाइन्छ र कुराकानी गर्नु पाइन्छ। त्यसैले यो हाइकिङको लागि चाहिँ म एकदमै खोटाङ समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दाई, धन्यवाद हजुर। हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ हाम्रो चाम्स डियोना दिदी, उहाँको चाहिँ अब युट्युब च्यानल आफ्नै छ, चाम्स एक्सप्लोरर भनेर। उहाँले चाहिँ हाइकिङको विभिन्न भ्लगहरू बनाएर हालिराख्नु भएको हुन्छ, उहाँहरू तपाईँहरूले देखिराख्नु भएकै होला। दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते मेरो भाइ।
दिदी, आज हामी खोटाङ समाजको हाइकिङमा उपस्थित भएको छौँ, हजुरलाई कस्तो लागिरहेको छ?
भाइ आज चाहिँ म यो हङकङमा चाहिँ यो हाम्रो खोटाङ सोसाइटी अन्तर्गतको यो हाइकिङ कार्यक्रममा चाहिँ म पहिलोचोटि सहभागी भएको होइन। अनि एकदमै धेरै म चाहिँ खुसी छु भाइ, खुसीको एउटा सीमै छैन होइन। मेरो चाहिँ यो पहिलोचोटि भएको हुनाले एकदम रमाइलो भइरहेछ, आफन्तहरूसँग भेटघाट हुने एउटा के भन्छ मौका पनि मिल्दो रहेछ है। र पहिलोचोटिको मेरो यो हाइकिङ चाहिँ हो भाइ, हाम्रो यो खोटाङ समाज अन्तर्गतको चाहिँ एकदम खुसी लागिरहेछ भाइ, एकदमै एक्साइटेड छु। अझै अब आउने यसमा चाहिँ कस्तो हुँदै जान्छ भाइ थाहा छैन है, तर एकदमै म खुसी छु भाइ, एकदम आनन्द लागिरहेछ हजुर।
धन्यवाद दिदी। हजुर
एकदम आफन्त भेटे जस्तो होइन, एकदम दसैँ तिहारको माहौल जस्तो हाइकिङ नभएर है, एकदमै यो भइरहेछ भाइ, खुसी लागिरहेछ हजुर।
हजुर, हस्, धेरै धेरै धन्यवाद दिदी, धेरै धेरै धन्यवाद।
Thank you भाइ।
किराँत राई आयोखा हङकङको संरक्षक तथा कुलपति शशि मदन राईज्यू तथा खोटाङ समाज हङकङको सल्लाहकार पनि उपस्थित भइसक्नु भएको छ। मामा नमस्कार, आजको कार्यक्रमको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई यसो बताइदिनुहोस् न मामा।
नमस्कार भन्छ।
हजुर
खोटाङ समाज हङकङले हरेक वर्ष चाहिँ यो भेटघाट अनि यो हाइकिङ कार्यक्रम गरिरहेको छ। यसले चाहिँ सबै खोटाङ्गीहरू र नन खोटाङ्गीहरू पनि यहाँ भेला भएका छन्। यसले चाहिँ हाम्रो स्वास्थ्यमा लाभ दिइरहेको छ। यो अति राम्रो कार्यक्रम हो खोटाङ समाज हङकङको। यस्तो काम आउँदो दिनमा पनि गरिराख्नुपर्छ।
धन्यवाद हजुर। अब चाहिँ हाम्रो खोटाङ समाज हाइकिङको चाहिँ ग्रुप पिक्चरको लागि तयार भइरहेको छ, तल तयारी अवस्थामा बसिराख्नु भएको छ। अब हामी यसरी लामाबद्ध भएर यहाँ ग्रुप तस्बिर लिनेछौँ, त्यसपछि भने हामी लाग्नेछौँ। ग्रुप फोटोको लागि तयारी भइरहेको छ। सबै हजुरहरूमा नमस्कार है हजुर, नमस्कार। दाजु दाजु यहाँ समाउनु त, उता देखाउनु त मजाले, म पनि जान्छु त्यहाँ। ल म पनि आएँ है, म पनि आएँ, कता हो? ल ल है हजुरहरू, हामी खोटाङ समाज हङकङको हाइकिङ सुरु हुनु गइरहेको छ। हामी ग्रुप फोटो खिचिरहेका छौँ। हाम्रो पेङ सर, पेङ्कीराजज्यूले चाहिँ, अध्यक्षज्यूले चाहिँ भिडियोग्राफीमा सहयोग गरिराख्नु भएको छ। माइक्रोफोन मसँग भएकोले मेरो भोइस रेकर्ड भइरहेको छ। हजुरहरू सम्पूर्णमा नमस्कार। हामी धेरै एक्साइटेड छौँ र अब हामी चाहिँ खोटाङ समाज हङकङको हाइकिङ सुरु हुन गइरहेको छ। अब हाम्रो खोटाङ समाज हाइकिङको ग्रुप फोटो भइसकेको छ। अब भने हामी चाहिँ यहाँबाट बाटो लाग्नेछौँ। हाम्रो खोटाङ समाज हङकङको सल्लाहकार टिका दाई पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार टिका दाई। त्यस्तै गरेर यता खोटाङ समाज हङकङको सल्लाहकार धीरज दाजु हुनुहुन्छ। नमस्कार धीरज दाजु। नवीन मामा, त्यस्तै गरेर नमस्कार। र हाम्रो निवर्तमान अध्यक्ष ज्यू हुनुहुन्छ निक घोतानेज्यू, नमस्कार दाई। यसरी हामी आज खोटाङ समाज हङकङको सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै गरेर खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उपस्थितिमा आजको यस खोटाङ समाज हङकङको हाइकिङ चाहिँ अब हुन गइरहेको छ।
यो टाइममा 9 किलोमिटर भन्ने होइन।
नमस्कार दाई, नमस्कार। यता हाम्रो किराया हङकङको संरक्षक हरिचन्द्र साम्पाङज्यू, त्यस्तै गरेर किराया हङकङ प्रज्ञा प्रतिष्ठानको सहसचिव वज्रकुमार थुलुङज्यू चाहिँ खोटाङ समाज हङकङ, हामी खोटाङ्गे हो, खोटाङ समाज हङकङको यस हाइकिङ कार्यक्रममा चाहिँ हामी सरिक भइसकेका छौँ। दाजुहरू बसिराख्नु भएको छ, अब उठेर हिँड्नुहुन्छ दाजुहरू अगाडि अगाडि लुरु लुरु अब हाइकिङमा। नमस्कार माइजू, नमस्कार नाना। उहाँ हुनुहुन्छ हाम्रो जयन्ती राईज्यू, खोटाङ समाज हङकङको सचिवज्यू।
भाइ नमस्ते।
नाना नमस्कार।
नमस्कार भाइ।
आज यस्तो राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, हाम्रो दर्शक महानुभावहरूलाई केही दुई शब्द बोलिदिनुहोस् नाना।
हजुर, सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई हाम्रो चौथो हाइकिङमा उपस्थित हुनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु म आफ्नो व्यक्तिगत तथा सचिवको हैसियतले। अनि सबैभन्दा पनि यो अब क्षेत्रीय संस्थाको रूपमा सबैभन्दा पुरानो संस्था खोटाङ समाज 97 सालमा स्थापना भएको। यसमा अझै पनि तपाईँहरू सम्पूर्णको साथ सहयोग र हामी सबै खोटाङ्गेको एकताले गर्दा अहिलेसम्म सफल छौँ। अनि चौधौँ हाइकिङ आज आयोजना भइरहेछ, यसमा तपाईँहरू सम्पूर्ण आइदिनु भएकोमा तपाईँहरूलाई पनि स्वागत गर्दै अनि आजको हाम्रो हाइकिङ पक्का पनि सफल हुनेछ भन्ने आशा र विश्वास राख्दछु र तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद नाना, धन्यवाद। हाम्रो खोटाङ समाज हङकङको हाइकिङ सुरु भइसकेको छ। सबैजना अगाडि अगाडि हिँडिराख्नु भएको छ। रुट कन्ट्रोल गर्ने दाजुभाइहरूले चाहिँ अगाडि अगाडि रुट कन्ट्रोल गर्दै गर्दै लगिराख्नु भएको छ। आज हामी यसरी सामूहिक हाइकिङ स्वास्थ्य नै धन हो भन्ने मूल मर्मका साथ खोटाङ समाज हङकङले आयोजना गरेको छ। यस्तो हाइकिङ कार्यक्रम वर्षैपछि आयोजना हुने गर्दछ। आज यहाँ समाजका वरिष्ठ व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, वर्षौँदेखि नभेटेको आफन्तहरू भेट भएर हामी यसरी गफिँदै गफिँदै हिँडिरहेका छौँ। यता हाम्रो किनात राई आयोखा हङकङको संरक्षक तथा कुलपति, त्यस्तै गरेर खोटाङ समाज हङकङको सल्लाहकार, त्यस्तै गरेर च्याम्बर अफ कमर्सको अध्यक्ष शशि मदन राईज्यू फ्रेममा हुनुहुन्छ। आदरणीय मामा र हामी चाहिँ सँगै खोटाङ समाज हङकङको आजको हाइकिङ हिँडिरहेका छौँ। मामा नमस्कार। वर्षौँदेखि नभेटेको दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण हामी भेट भएर एक अर्कामा गफिँदै गफिँदै हिँडिरहेका छौँ। सन्देव दाई नमस्कार। हजुर, उहाँ हुनुहुन्छ हाम्रो सन्देव चामलिङ दाई, फ्रेममा हुनुहुन्छ। हामी यसरी आजको हाइकिङ हिँडिरहेका छौँ। यता फ्रेममा निक दाई हुनुहुन्छ। दाई नमस्कार। हजुर दाई, आजको हाइकिङ एकदम राम्रो, मौसमले साथ दियो है दाई। हजुर, अगाडि थोरै अगाडिको टिमहरू निकै अगाडि बढिसक्नु भएको छ। महानुभावहरू, हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ हाम्रो खोटाङ समाज हङकङको सल्लाहकार धीराज साम्पाङ दाजु, त्यस्तै गरेर किनात राई आयोखा हङकङको सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै गरेर नेपालको गर्विलो संस्था नेपाल चेम्बर अफ कमर्स, जसले चाहिँ नेपाललाई नै धेरै चिजमा सहयोग गर्छ, उहाँको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु धीराज साम्पाङज्यू। दाजु नमस्कार।
नमस्ते नमस्ते भैरव, नमस्ते।
दाजु, आज हामी खोटाङ समाजले आयोजना गरेको हाइकिङमा हिँडिरहेको छौँ, हजुरलाई कस्तो लागिरहेछ र यो कार्यक्रमको बारेमा दुई चार शब्द हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न दाजु।
धन्यवाद शिव भाइ। हुन त खोटाङको यो हाइकिङ त पहिला पुरानै हो, अब 14औं अझ होला होइन।
हजुर
14औं भनेपछि अब 14 वर्ष त कन्टिन्यू भइसक्यो। यो खोटाङको एउटा सान जस्तै खोटाङले नै पहिला चाहिँ नि यो हाइकिङको सुरुवात गरेको जस्तो लाग्छ मलाई होइन। हुन त अरू पनि थिएन होला, मेन कन्टिन्यू गर्ने चाहिँ खोटाङ समाज नै पर्छ है।
हजुर हजुर
त्यसमा चाहिँ खोटाङ समाजका पदाधिकारी साथीहरूलाई नै मैले चाहिँ thanks भन्नुपर्छ, किन त्यसले गर्दा पहिले खोटाङ समाजले दुई चारजनाबाट सुरुवात गराएको, अहिले बृहत रूपमा चाहिँ नि तपाईँको यो हाइकिङ सफल भइरहेछ।
हजुर
यो हाइक भनेको चाहिँ एउटा हेल्थको लागि पनि हो। यो चाहिँ एकदम नै खोटाङ समाजले सुरुवात गरेपछि अरू विभिन्न सङ्घ संस्थाहरूले पनि बिबिक्यू वा विभिन्न चाहिँ खाने ओर्ने बाहेक चाहिँ नै हाइक थिएन। अब अहिले चाहिँ खोटाङ समाजकै भनौँ न उहाँकै अगुवाईमा धेरै सङ्घ संस्थाले हाइकिङहरू गर्ने कार्यक्रमहरू गरिरहेछन्। त्यसै कारणले हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई को हेल्थको लागि पनि यसले चाहिँ ठुलो चाहिँ नै फाइदा गरेको छ। यसमा हाम्रो खोटाङ समाजका पदाधिकारीज्यूहरूलाई अब thanks भन्नै पर्छ र यो चाहिँ अब खोटाङ समाजले कन्टिन्यू नै गर्नेछ भन्ने हामी सबैलाई आशा छ। यति भने शिव भाइ, thank you, thank you.
हजुर धन्यवाद। हजुर धन्यवाद, धन्यवाद दाजु। दर्शक महानुभावहरू, हामी चाहिँ मङ्की हिल रिजर्भियर ड्याम आइपुगेका छौँ। अब यो रिजर्भियर ड्यामलाई छिचोल्दै छिचोल्दै हामी अगाडि बढ्नेछौँ। हङकङ सरकारले यो मङ्की हिलको ड्याम चाहिँ यदि चाइनाले खानेपानी नदिएको खण्डमा चाहिँ यही पानीहरूलाई प्रशोधन गरेर खाने भन्ने खण्डमा विषयमा चाहिँ बनाएको यो ड्याम हो। जय दाई नमस्कार। हजुर हजुर है जय दाई।
राम्रो जाओस् हजुर,
ल यसरी हाम्रो खोटाङ समाजको हाइकिङ अगाडि बढिरहेको छ। ल है, हामी खोटाङ समाजको हाइकिङमा अगाडि अगाडि बढिरहेको छौँ। समाजको वरिष्ठ व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनी, इष्टमित्रहरू सम्पूर्ण मिलेर हामी खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूसँग आज यस खोटाङ समाज हङकङको 14औं हाइकिङ कार्यक्रमलाई सफल पार्न हिँडिरहेका छौँ। हामी यो मङ्की हिलको वरिपरि हिँड्नेछौँ। त्यस्तै भरे मङ्की हिल वरिपरि हिँडिसकेर भने यही मङ्की हिलमै आएर चाहिँ हाम्रो आजको हाइकिङ कार्यक्रममा बिबिक्यू हुनेछ। बिबिक्यू र थोरै औपचारिक कार्यक्रमको साथ हाम्रो कार्यक्रम समापन हुनेछ। यता मासतिर होला।
हाम्रो भाइको चाहिँ बबालै आज भ्लग आउने भयो। आज चाहिँ दह्रो कमेन्ट ठोकिन्छ भाइ भ्लगमा।
धन्यवाद दिदी।
तर फर्मल्ली चाहिँ समाजमा देखाउने चाहिँ त्यति नै हो। ए त्यति नै हो। त्यो च्याब्रुङ नाच नि उनीहरूको त्यो झोल गरेर सबै कुराहरू
भन्यौँ भने
स्टार्टिङ इन्डिङ सबै भयो।
ल है सर नमस्कार। हजुर आउनुहोस् है, आउनुहोस्। खोटाङ समाज हङकङको हाइकिङमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। हजुर स्वास्थ्य नै धन हो हजुर, पसिना निकालौँ। बाबाहरू हजुरहरूले फ्रेममा देखिराख्नु भएको छ हाम्रो किनात राई आयोखा हङकङको संरक्षक हरिचन्द्र साम्पाङज्यू। त्यस्तै गरेर उहाँ चाहिँ हाम्रो निशाना ग्लोबल एन्ड फाइनेन्सको डाइरेक्टर पनि हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते भाइ।
दाजु, आज हामी खोटाङ समाज हङकङले आयोजना गरेको 14औं हाइकिङ कार्यक्रममा सरिक भएको छौँ।
हजुर,
यस उपलक्ष्यमा हामीलाई हेर्नुहुने दर्शकहरूलाई यसो दुई शब्द भनिदिनुहोस् न हजुर।
आज यो 14औं खोटाङ समाजको हाइकिङमा हामी सहभागी भइराखेका छौँ। यो संस्थाले चाहिँ वार्षिक रूपले यसरी खोटाङ्गीहरू जुमाएर मनोरञ्जनको साथमा हरेक वर्ष यसरी हाइकिङ लैजाने, विभिन्न प्रकारको क्रियाकलाप गरेर हङकङको खोटाङ्गीहरूले चाहिँ एकत्रित गर्ने काम कार्य गरिरहेको छ। र आज फेरि 2025 सालको यो हाइकिङमा आज पनि खोटाङ्गीहरू भ्याउने जति सबै आएका छौँ र यो कार्य समिति सबै खोटाङका कार्य समितिलाई यसरी खोटाङ्गीहरूलाई वर्षमा एकपल्ट जमघट गराएर भलाकुसारी गर्ने अवसर जुटाइदिएकोमा मेरो व्यक्तिगत तर्फबाट र खोटाङ समाजसेवा हङकङको पनि सल्लाहकार भएको हैसियतले सबैले म धन्यवाद दिन चाहन्छु। धन्यवाद भाइ।
धन्यवाद सर। ल है दर्शक महानुभावहरू, धेरै समय पश्चात खोटाङ समाज हङकङले आयोजना गरेको हाइकिङमा हामी मङ्की हिलको रमणीय दृश्यहरू हेर्दै हेर्दै यसरी अगाडि बढिरहेका छौँ। आज म मात्रै होइन, तपाईँ मात्रै होइन, सारा खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू लामाबद्ध भएर हामी यसरी चाहिँ हिँडिरहेका छौँ। यस कार्यक्रमलाई पनि हामीले हङकङमा वर्षमा एकचोटि गर्ने हुँदा प्रतीक्षारत नै हामी हुन्छौँ। मङ्की हिलको यो रिजर्भियर ड्याम हो। यस्तो मङ्की हिल वरिपरि थुप्रै ड्यामहरू छन् र यहाँ माछा मार्ने काम पनि भइरहेको रहेछ, बल्छी खेल्ने काम। यसरी यी हरेक विभिन्न कार्यक्रमहरू हुन्छन् यहाँ। यो मङ्की हिलको ड्याममा धेरै खाले र ठुल्ठुलो माछाहरू पनि पाइन्छ। हाम्रो नेपाली समुदायहरू पनि कहिलेकाहीँ उहाँहरू पनि बल्छी खेल्न आउनुहुन्छ। खोटाङ्गे दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यसरी लामाबद्ध भएर एक अर्कामा भलाकुसारी गर्दै गफिँदै गफिँदै आजको हाइकिङ एकदम रमाइलोसँग हामी हिँडिरहेका छौँ र मौसमले पनि धेरै नै साथ दिएको छ।
Upload the you know the new content. Yeah, it will grows, you know the automatically grow.
हामी आजको हाइकिङ यसरी गफिँदै गफिँदै मिठो मिठो गानाहरू सुन्दै सुन्दै हिँडिरहेको छौँ। तर गानाहरू चाहिँ युट्युब च्यानलले कपिराइट लिने हुँदाखेरि मैले गानालाई म्युट गरेको छु। दर्शक महानुभावहरू, वास्तवमा यो मङ्की हिल रिजर्भियर ड्यामको वरिपरिको हाइकिङ रुट चाहिँ एकदमै राम्रो छ, एकदम प्रकृतिमय छ, हरियाली वातावरणहरूमा हिँड्न पाइन्छ। यो हाइकिङ रुट चाहिँ बालकदेखि वृद्धसम्महरूको लागि सबैको लागि एकदम सुइटेबल छ। भन्नै पर्दाखेरि यो hiking route Monkey Hill reservoir ड्यामको वरिपरिको रुट म परिवारसँग साथीभाइसँग आएको जम्मा जम्मी 8-10 पटकभन्दा ज्यादा भइसक्यो। तर अझै पनि यो रुटमा हाइकिङ जाउँ भन्यो भने मेरो मन फुरुङ्ग भइहाल्छ, म कुदिहाल्छु। यसरी हामी आजको हाइकिङ सबैजना आफ्नो धुनमा मिठो मिठो गफहरू गफिँदै गफिँदै हामी हिँडिरहेका छौँ।
Oh, Ramesh बालक छ कि भिक्टोरिया चोकको? हुन्छ दाजु, ल सत्रमा पनि है दाजु।
दिदी र मामालाई फ्रेममा लगाएर।
भाइ बब्बाल दामी लागिरहेछ आज चाहिँ, अब छुटाउँदैन है मैले। दामी भएर चाहिँ हाम्रो दाइसँग हाम्रो धरान सत्रको बारेमा पनि बुझ्दैछु, किनभने दाइ र हामी एउटै यो हो नि त,
हजुर हजुर
हामी छिमेकी छिमेकी पनि है दाजु। अलिकति तल र माथि
मामा, मौसमले धेरै राम्रो साथ दिइरहेछ। हजुर हजुर दिदी,
एकदमै बबाल भाइ। तर गर्मी गर्मी हुँदा त त्यो रिजर्भर पोखरीतिर त हाम पो फाल्नु मन लाग्यो, त्यो अर्कोले हाम फाल्ने भनेर बोकेको।
तयारीको साथ आउनुभएको रहेछ।
दामी भइरहेछ भाइ।
हेलो गर, हामी हाइकिङ हिँडेको भन।
ढुकेर बसेको दाइ बँदेलहरू।
गाईहरू छ, त्यो के भन्छ चाइनिजमा चाहिँ हेर्छु भन्दो रहेछ त्यो यतिलाई वनमा हिँड्ने।
हजुर दाइ नमस्कार। हजुर लु हजुर दाइ
नमस्ते अङ्कल।
नमस्ते। नमस्कार भदै, नमस्कार नाना फेरि दाइ नमस्कार।
हिँड्दैछौँ हजुर।
खोटाङ समाजको हाइकिङमा हामी सम्पूर्ण छौँ, हजुरहरू सम्पूर्णलाई नमस्कार। अध्यक्षज्यू हिरोको पाली अन्तिममा भने जस्तो।
नमस्कार। लो पछाडि पनि आउँदैछ मान्छेहरू, आउँदैछ आउँदै।
हजुर नमस्कार। बाजे नमस्कार। ल है आउनुहोस् है आउनुहोस्। होइन पछाडि अझै हुनुहुन्छ नि होइन?
पछाडि त तर आइपुग्दैन होला।
खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू भेट्नु मन लाग्यो भने ल मङ्की हिलको जङ्गल आउनुहोस् है। हजुर स्वागत छ्याप्पै हामी मङ्की हिलको जङ्गल आज खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूले भरेको छौँ होइन त नाना? ल आज हङकङमा खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूलाई भेट्नु पर्यो भने चाहिँ कहीँ नजानुहोस्, मङ्की हिलको जङ्गल आउनुहोस् है, मङ्की हिलको जङ्गल। आज हामी स्वास्थ्य नै धन हो भन्ने मूल मर्म नाराका साथ हाइकिङ हिँडिरहेका छौँ, स्वास्थ्य बनाइरहेका छौँ। यो एक दिन हिँडेर बनाएको स्वास्थ्यले एक वर्ष चल्नुपर्ने छ नि नाना। हजुर आगुमको हाइकिङमा फेरि हिँडेर हामी स्वास्थ्य बनाउनेछौँ नाना। त्यति बेलासम्मलाई चाहिँ आजको हाइकिङले चाहिँ भरिपूर्ण बनाउनु पर्यो।
यो वर्षको हाइकिङ अन्तिम अन्तिम हाइकिङ अझै होला भाइ।
हजुर खामातिन चामलिङको हाइकिङ मैले कहिले छुटाएको थिइनँ, यसपालि चाहिँ छुटाउनु पर्यो नाना। धेरै दुःख लाग्यो आउने भनेर कस्तो योजना बनाइराखेको थिएँ मैले पहिलादेखि, छुट्टी पनि मिलाएको थिएँ, तर के गर्नु अब हाम्रो एकजना साथी दाई बित्नुभयो, उहाँको अब मृत्यु संस्कारमा जानुपर्ने बाध्यताले गर्दाखेरि यसपालि चाहिँ छुटाइयो नाना। तपाईँहरूको खामातिन चामलिङको हाइकिङ पनि एकदम सभ्य र भव्य भएको देख्यौँ हामीले। ल हाम्रो खोटाङ समाज हाइकिङको दाजुभाइहरू लु हेर्नुहोस् है, हामीले खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूलाई आज हङकङमा खोजेर भेट्नुहुन्न है तपाईँहरूले। मङ्की हिलको जङ्गलमा आउनुहोस्, मङ्की हिलको जङ्गलमा। ल ल तपाईँहरूले कसलाई चिन्नुभयो ल हात उठाउनुहोस् है चिन्ने जतिले।
जसले जे भने नि समाजसेवा बाचुन्जेल गरिन्छ। सेवा नै धर्म हो, स्वर्ग जाने पुल भनिन्छ। देखिहाल्यौ हङकङमा खोटाङ्गेहरूलाई, नजिस्काउ फेरि माहुरीको गोला जस्तै सबै खनिन्छ। जय खोटाङ, हाम्रो एकता सधैँ रहिरहनेछ। अब भने यो ठाउँमा थोरै थकान मारेर फोटो सेसन गरिसकेपछि भने हाम्रो हाइकिङ पुनः सुरु हुन्छ।
त्यो माथिल्लो ड्याममा सधैँकैमा माथिल्लो ड्याम रमणीय ठाउँ पनि छ एकदम हेर्नलाई घुम्नलाई।
डाँडामाथि पनि है।
हजुर
पानी खाउँ भाइ, छैन भने
ए हुन्छ नाना, होइन हुन्छ हुन्छ नाना, माथि नै खाम, तपाईँलाई फेरि पुग्दैन।
मलाई पुगिहाल्छ नि त, छ अझै दुईवटा।
हजुर
म त पानी बोकेर हिँड्दिनँ क्या।
मैले पनि सधैँ त बोक्थेँ नाना, आज चाहिँ बिर्सेर आएछु। बिर्सेँ भन्दा पनि हिँड्नुकै मात्रै हतार भयो।
ए 2.5 लिटर त म जहिले बोकेर हिँड्ने हो, आज चाहिँ 2 लिटर मात्रै छ।
हजुर
यसरी यहाँ चाहिँ केही ट्रकहरू छैन है कोर्ने।
ल खोटाङ जिल्ला दिक्तेल बजार, सम्झनामा आउँछौ हजार।
खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछौ हजार। हजारौँ पटक सुने पनि मनै नअघाउने गाना। यो गाना लगाएर हामी आजको यस हाइकिङको उकालो भाग एकदम रमाइलो मान्दै गफिँदै गफिँदै हामी अगाडि बढिरह्यौँ। खोटाङ समाज हङकङद्वारा आयोजित आजको हाइकिङ कार्यक्रम एकदमै एकदमै रमाइलो, सभ्य र भव्य भएको छ। दर्शक महानुभावहरू, यो बाटो हेर्दाखेरि गाउँघरमा हामी खोटाङमा कुनै पञ्चमी बजारतिर बजार भर्न गइरहेको जस्तो देखिन्छ। हेर्नुहोस् त, सबैजना दाजुभाइहरू सबै आफ्नो लाम लस्कर भएर आफूलाई चाहिने सामग्री झोलामा बोकेर हाइकिङ मजाले हिँडिराख्नु भएको छ। मानौँ हामी कुनै त्रिवेणी बजारतिर गइरहेका छौँ, कुनै दोभाने बजारतिर गइरहेका छौँ जस्तै देखिएको छ। फेरि पनि मैले गानालाई म्युट गरेको छौँ, किनभने कपिराइटको कारणले गर्दाखेरि गाना बजेको युट्युबमा आयो भने हामीलाई कपिराइट हान्ने गर्दछ। त्यसैले गर्दाखेरि मैले यस गाना हामीले सुन्दै हिँडे पनि यो भिडियो अपलोड गर्दा भने गानालाई म्युट गरेको छु। हामी रात दिन कन्क्रिटको जङ्गलमा बसिरहेको र कन्क्रिटसँगै काममा पनि लापा खेलिरहेको दाजुभाइ दिदीबहिनीहरू यसरी हरियाली जङ्गलमा, प्राकृतिक जङ्गलमा घुम्न पाउँदाखेरि मन साह्रै रमाइलो लागिरहेको छ। जति डाँडामा पुग्दै गयो त्यति चिसो चिसो हावा आउँदै गएको छ। हजुरहरूले पछाडिको फ्रेममा देखिराख्नु भएको छ किराँत राई सोदेल कोयु कोही किम हङकङका अध्यक्ष प्रकाश राईज्यू र उहाँको सपरिवार चाहिँ हाइकिङ हिँडिराख्नु भएको छ। ल, अब चाहिँ हामी यस मङ्की हिल रिजर्भियर ड्याम यो रुटको सबैभन्दा सुन्दर र मनोरम दृश्य भएको ठाउँमा चाहिँ हामी पुग्दैछौँ। अब यहाँदेखि चाहिँ हामीले अर्को ड्याम देख्न सकिन्छ र यहाँ चाहिँ हामी पक्का खोटाङ समाज हाइकिङले चाहिँ यहाँ खाजा बाँड्ने छ कि भन्ने हामीलाई लागेको छ। अलिअलि पेट्रोल हो, अलिअलि पेट्रोल पनि खोटाङ समाज हङकङले यहाँ बाँड्छ कि भन्ने हामीलाई लागेको छ। हाम्रो इन्जिनको पेट्रोल सक्यो सक्यो कि जस्तो लाग्दैछ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, हाम्रो यी खोटाङ समाज हङकङको दाजुभाइ दिदीबहिनीहरू चाहिँ लामाबद्ध भएर तस्बिर खिचिराख्नु भएको छ होइन। यस्तो हेर्नुहोस्, यहाँबाट यता तलतिर हेऱ्यो भने हङकङ हेर्नुहोस् होइन, अनि त्यस्तै हरियाली, त्यस्तै गरेर यहाँ त्यो हङकङ र हरियाली भन्दा पनि राम्रो राम्रो हाम्रो दाजुभाइ दिदीबहिनी खोटाङ समाज हङकङ हरियाली। यता मासतिर हेर्नुहोस्, यो पोखरीको पानी त के पानी, योभन्दा धेरै बियर हुस्की र जाँड लिएको छ खोटाङ समाजले आज। अब यहाँ बाँड्नुहुन्छ, हामीले अब यहाँ खानेछौँ, हामी रमाउनेछौँ होइन। अब यो पानीभन्दा धेरै लिएको छ दिदी, यहाँ देख्नुहुन्छ तपाईँले। हजुर, यहाँको पानीभित्रको माछा कति छ त्योभन्दा धेरै हाम्रो खानेकुरा छ। हजुर,
सन्देश हजुर आउनु न, हजुर ल्याइदिन्छु, आउनु बस्नु। होइन बस्नु, बस्नुहोस् न दिदी, यहाँ केटी छ, आउनुहोस् न हजुर पनि, हजुरहरू आउनुहोस् न। आयो आयो आयो
आयो है आयो, आयो है आयो, आयो है आयो, नाना आयो है आयो आयो आयो, बल्ल आयो, खोटाङ्गे कोसेली अर्ग्यानिक आयो। ल पछ्याउँदैछु है मैले त खोटाङ्गे अर्ग्यानिक कोसेली कति हो कति, आहो ल आयो आयो।
मङ्की हिलको ड्याम क्षेत्रमा छौँ।
यो चाहिँ खोटाङ समाज हङकङले ल्याएको अर्ग्यानिक कोसेली, यो खोटाङ बाक्सिलाबाट ल्याएको हो है। बुइपाबाट ल्याएको पनि उता परतिर छ होइन। अनि यता आमचोक त आज त होइन क्यारे भन्दै झन्डै आमचोक पो फुस्क्यो है। हजुर ल।
यो भिडियो चाहिँ जन्ते ढुङ्गाबाट आइरहेछ।
उहाँ हुनुहुन्छ हाम्रो किराँत राई यायोखा हङकङ प्रज्ञा प्रतिष्ठानको सहसचिव समाजसेवी दाजु वज्र थुलुङ। आदरणीय दाजु नमस्कार।
नमस्कार सेवा भाइ,
आज हामी खोटाङ समाज हङकङले आयोजना गरेको हाइकिङ कार्यक्रममा उपस्थित भएका छौँ। दाजु हजुरलाई कस्तो लागिरहेछ अरू दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न दाजु।
एकदमै बवाल छ। यो 14औं हाइकिङ हो। खोटाङ समाज त्यसै पनि स्वास्थ्यप्रति पनि ध्यान राख्छ र प्रत्येक वर्ष आयोजना गर्छ। आज सहभागिता पनि एकदमै धेरै छ, एकदमै रमाइलो छ र समय पनि राम्रो, मौसम पनि अति नै राम्रो छ र पारिवारिक टाइपको भएको छ। आज सबै साना साना बालबच्चाहरू पनि आएछन्। यसरी नै हामीले हाइकिङ चाहिँ आफू आफू मात्र नगएर आफ्नो परिवार र बालबच्चाहरूसहित ल्याउनुपर्छ। यो कामको सुरुवात खोटाङ समाज हङकङले गरेको छ, त्यसको लागि प्रशंसा गर्न चाहन्छु खोटाङ समाज हङकङलाई। एकदम राम्रो भइरहेछ, बवाल छ।
हवस् त दर्शक महानुभावहरू, मैले कति कोसिस गर्दै गर्दा पनि भिडियोलाई छोटो बनाउन भने सकिनँ। अब यस भिडियोको बाँकी अंश अर्को भागमा लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते, फेरि भेटौँला।